साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले 60 degree, 120 degree, 135 degree, 150 degree, 165 degree र 180 डिग्रीको एंगल हामी कन्स्ट्रक्ट गर्न सिक्नेवाला छौँ। साथीहरू, तपाईहरुले 15 degree, 30, 45, 60, 75, 90, 105 यो एंगलहरू तपाईले योभन्दा अगाडिको भिडियोबाट चेकआउट गर्न सक्नुहुन्छ। त्यसको लिंक मैले डिस्क्रिप्सनमा हालिदिन्छु। अब हामी यो भिडियोमा यी एंगलहरू बनाउन सिक्न गइरहेका छौँ, त्यही भएर भिडियो अब सुरु गरौँ। साथीहरू, सबभन्दा पहिला हामीलाई एउटा लाइन कोर्नुपर्छ कुनै पनि एंगल बनाउँदाखेरि। अब यहाँ मैले एउटा लाइन कोरिरहेको छु। यदि ठुलो मैले एउटा लाइन कोरिदिएँ। अब हामीले कुनै पनि एंगल बनाउँदाखेरि योभन्दा अगाडि पनि भनेको छु, हामीले एउटा रेडियस लिनुपर्छ जसले चाहिँ एउटा आर्क बनाउनमा हामीलाई मद्दत पुर्याउँछ। अब यसो मैले एउटा रेडियस लिइहालेँ अनि यो कुनै एक ठाउँमा बिचमा हामीले राख्नुपर्छ। कुनै एक ठाउँमा तपाईँले राख्न सक्नुहुन्छ। यो लाइनमा मैले यहाँ राखेँ। अब हामीलाई एकचोटि एक आर्क यसलाई घुमाउनु पर्छ। मैले यहाँ घुमाइदिएँ, यो भइहाल्यो। अब हामीलाई कहाँसम्म जानु छ? 60 डिग्री, 120 डिग्री यहाँसम्म। त पहिलो जुन चाप छ त्यो कति डिग्रीको हुन्छ? 60 डिग्रीको। त मैले यहाँबाट एउटा लाइन मैले काटेँ। अब यो कति भयो? 60 डिग्री। योभन्दा अगाडि पनि यो सबै सिकाइदिएछु। त्यसपछि यहाँबाट फेरि काट्छु भने यसको डबल भइहाल्छ। त यो भयो तपाईँको 120 डिग्री। अब यो भयो 60 डिग्री, यो भयो 120 डिग्री। पहिला हामी लाइन कोरिहालौँ। यो छ पोइन्ट। अब यो भयो तपाईँको 60 डिग्री। त्यसपछि यो भयो तपाईँको 120 डिग्री। यो भयो 120 डिग्री। अब हामीलाई यहाँ 120, अब कति गर्नु छ? 135। त यहाँ 135 कोर्नुभन्दा पहिला हामीलाई 150 को एंगल कोर्नुपर्छ। 120 यहाँ भइसकेछ। अब यो छ 120 अनि यो छ 180। अब 180 र 120 को बिचमा 150 हुन्छ। त मैले यहाँबाट यसलाई आधा गर्छु। यहाँ मैले यस्तो काटिदिएँ। त्यसपछि यहाँबाट पनि यस्तो मैले काटिदिएँ। यो तपाईँको एंगल भइहाल्यो 150 डिग्री। यो भइहाल्यो 150। यो मैले अर्को एउटा लाइन तानिदिएँ। यो सङ्केत गर्छ कि यो 150 डिग्री छ। अब यो छ 120 अनि यो छ 150। यो दुवैको बिचमा कति हुन्छ? 135। त मैले अब त्यही गर्छु, यसलाई अब आधा गर्छु। यसलाई मैले के गरिदिएँ? अब आधा गरिदिएँ। यो भयो तपाईँको 135 डिग्री। यसको अब लाइन कोर्नुहोस्। यो भयो 135 डिग्री। अब 135 भइहालेछ, 150 पनि भइहाल्यो। अब हामीलाई कोर्नु छ 165 र 180। 180 त यो 0 जुन छ त्यो 180 भइहाल्यो। यो 0 छ र यो 180 छ। हामीलाई 165 कोर्नु छ। 150 र 180 को बिचमा 165 हुन्छ। त म यहाँबाट अब कोरिरहेको छु। यो भयो अनि मैले 180बाट मैले काटिदिएँ। यो भयो तपाईँको 165 डिग्री। 165 डिग्री। यो तपाईले यस्तो गरेर कुनै पनि एंगल कोर्न सक्नुहुन्छ। योभन्दा अगाडिको जुन एंगल छ पछाडिको त्यो एंगल तपाईले लिंकमा दिएको डिस्क्रिप्सनमा मैले लिंक प्रोभाइड गर्छु, त्यो भिडियोबाट चेकआउट गर्न सक्नुहुन्छ। अनि यो बाँकीको जुन 135 डिग्री, 150, 165 र 180 डिग्री जुन छ तपाईले यहाँबाट बुझिहाल्नु भएको होला, त्यस्तो मैले आशा गरिरहेको छु। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।